यो भदौ महिना झरी पर्न छोडेको छैन, बाढी पहिरो आइरहेको छ, मानवीय क्षति भइरहेको छ। भदौको 6 गते सित्खा खोलोको शिरमा पहिरो गएर खोला थुनिएको कुराले चर्चा पायो। स्थानीय साथीहरू हेर्न जानुभयो, जान सक्ने अवस्था थिएन। हामीले कार्यपालिकामा छलफल गऱ्यौँ, तत्काल ड्रोन पठाएर स्थलगत अनुगमन गर्नु पर्यो भन्दा ड्रोन पनि त्यो जङ्गलमा जान सक्ने अवस्था भएन। अनि हामी सल्लाह गऱ्यौँ, हाम्रो नवीनजी स्थानीय पनि हुनुहुन्छ, उहाँलाई अनुरोध गरेपछि नवीनजीले स्थानीय साथीहरूलाई लिएर यो खोला खोला पानीको बिचबाट अध्ययन अनुगमन गर्न हाम्रो नवीनजी त्यो पहिरो गएको स्थानमा त्यो ताल बनेको छ भनेको छ, कस्तो छ भनेर स्थलगत अध्ययन अनुगमन अवलोकन गर्नलाई जाँदै हुनुहुन्छ। यसो हेर्दा माथि त्यो ताल थुनिएको ठाउँ नजिक आएको सङ्केत देखाइरहेको छ। माथि बन्द देखिन्छ, हो यो ठाउँ हेर्नुहोस् त, यहाँनिर पुरिएको रहेछ। यो पुरिएको स्थानबाट मुनिबाट पानी पनि बगिरहेछ। अब हेरौँ नवीनजीले के के कुराहरू हेर्नुहुन्छ। यो पुरै बन्द भएपछि नवीनजी बाटो खोज्न थाल्नुभयो। यो दायाँपट्टिबाट बिस्तारै जङ्गलबाट अगाडि बढ्न लाग्नुभयो। जङ्गलबाट जान पनि गाह्रो छ, यो पहिरोबाट जान पनि गाह्रो छ। हेर्नुहोस् त, यो खतरामा साथीहरू अगाडि बढ्दै हुनुहुन्छ, बाटो खोज्दै हुनुहुन्छ। पुरिएला भन्ने पनि डर छ। थुनिएको छ, फुटेर चाहिँ संसार बगाउने हो कि चिन्ता पनि छ। हातमा हँसिया बोकेर यो रुखहरूलाई, पातपतिङ्गा रुखलाई पन्चाउँदै काट्दै बाटो बनाउँदै साथीहरू अगाडि बढिरहेको हुन्छ।
ओहो, अब आइपुग्नु लाग्यो हेर्नु। हैट, आधी परेको खस्या रहेछ।
सुक्खा मौसममा रामेछाप नगरपालिकामा 14 धुरी पुरै आगोले डढेर सखाप भयो। केही समय अघि गोकुल गङ्गाको फर्पुमा पहिरो गएर ज्यान समेत गुमाउनु पर्यो।
धेरै गाह्रो।
अहिले दोरम्बा गाउँपालिका यो टोकरपुरको लेखर्क भन्ने ठाउँमा बस्ती नै बग्यो, पहाडको बस्ती। 10-12 जना मानिसको जीवन के भयो भन्ने कुराको टुङ्गो छैन। 5-7 जनाको लास भेटिया छ, मान्छे पुरिएको छ।
खोला कहाँ हो कहाँ?
यो पीडामा छौँ। सबैतिर यो पीडै पीडा हुँदा वर्ष 2081 पीडाको वर्ष, विपदको वर्ष होला भन्ने अवस्था आइरहेको छ।
ए इस ड्याम।
नवीनजी यो पुरिएको ठाउँमा पुगेर अगाडि पानी थुनेर एउटा ताल जस्तो बनेको कुराको नजिक पुग्दाखेरि थकित लामो सास फेरेर यो ठ्याक्कै थुनिएको ठाउँमा पुग्नुभयो। हेर्नुहोस् त, पुरै खोला थुनिएको छ। यो देब्रेतर्फ माथिबाट एउटा ठुलो भिर 50-60 मिटर अग्लो पहरो सिँगै खसेर थुनेर यो माथि खोलाभन्दा माथितिर 40-50 फिट जति पानी थुनेर यो एउटा कृत्रिम तालको रूप यसले धारण गरेको छ।
क्यामेरामा साधारण देख्यो भने एकदम डरलाग्दो छ यो भिर। आधीभन्दा बढी पहरै फुटेर खसेर यहाँ खोलै बन्द भएर खोला चाहिँ यस्तो ताल बनाएको छ।
कार्यालय बनाउने डाँडा चाहिँ त्यो हो, माथि अलि ठ्याच्च बसेको जस्तो ठाउँ त्यहाँनिर। त्योभन्दा लगभग 100-150 मिटर तलबाट यसरी पहरा पुरै फुटेर खसेको छ। यस्तो छ स्थिति। खोला पुरै बन्द गरेर तल ड्याम बनेको छ।
त्यो दिनको कुरो यो, म स्कुल गएर हाजिर भएर पहिलो घन्टी लिएर अनि मेरो गोरु सार्न भनेर आयो।
हजुर
मेरो घरमा खाँडा त्यो देउराली पखानी पड्केर बसेको, त्यो गोरु सार्न आउँदाखेरि मैले त्यो खाँबा काट्न भनेर हामी दुईजना खाँबा काट्न गयौँ।
हजुर
अनि खाँबा काटेर फर्किने बेलामा खाल्टाखुल्टु यही पानी उम्रियातिरबाट, त्यो पानी उम्रियातिरबाट दुई चारवटा दुई चारवटा ढुङ्गा लडे जस्तो गऱ्यो।
हजुर
अनि हाम्रो ध्यान कहाँ गयो भन्दाखेरि पहिला त्यहाँ दुम्सी हामीले लगाएर ल्याएर दुम्सी हालेर त्यहाँ आगो बाल्ने गरेको थियो, त्यहाँ धुवाँ लगाइदिने गरेको थियो।
हजुर।
त्यहाँ धुवाँ लगाउने दुलो हामीले घरैबाट देख्थ्यौँ, लगभग यत्रै दुलो थियो। त्यो दुलोबाट बढ्दै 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 कालो मुस्लो बढ्दै माथि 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 गयो। अब यो के भयो, यो अब जाने नै हो कि पक्यो भन्दा भन्दै यो भाग गयो,
कालो मुस्लो भनेर फाटिँदै गएको।
फाटिँदै गयो, कालो फाटिँदै माथि डाँडासम्म पुग्यो।
ए ए
त्यहाँ त्यो फाटिँदै जाँदैछ, यताबाट पहिरो एक भाग पहिला एक घन्टा खोला रोक्ने बेलामा यो भाग आएको, यो झऱ्यो।
ए
यो झरेपछि अनि त्यहाँ एक घन्टा खोला रोकियो।
हजुर।
अनि खोला रोकिसकेपछि अनि फेरि एक घन्टापछि चाहिँ अनि पानी सञ्चालन भयो। पानी सञ्चालन भएपछि हामीले हेर्दा हेर्दै गुर्लुम्म त्यो फाटेको ठाउँबाट पल्टियो।
ए
अब यो पहरामा पानी छ भन्ने कुरा हामीलाई थाहा थिएन। अब हाम्रो बाहरूले यी उहाँ बिरुवा सरहरूले त त्यहाँ गएर नि हेर्नु भएको पऱ्यो।
हेरेर हामी
अब त्यो लगभग अहिले 20 मिटर पर
ए
रहेछ अहिले पनि
पुग्यो।
अँ हजुर।
ओर थियो, ओर यस्तो अटप्पे पहरामा थियो। त्यहाँ गएर
यो पहरा नि यो तलतिरको जस्तै यस्तै सिधा थियो।
सिधा सिधा यस्तै
थियो।
ए
सिधा त्यो अब बाँदरहरू पनि हतपत जान सक्दैन थियो उसमा। अनि त्यहाँबाट त्यहाँसम्म चाहिँ जान सक्ने जहिले पनि त्यहाँबाट बाँदर लगाएर लगेर त्यो दुलोमा पस्यो भन्थ्यो होइन बिरुवा सर।
ए
अनि हाम्रो बाहरू उहाँहरू को को भएर ढुङ्गा हान्दाखेरि गुल्दुङ्ग बज्थ्यो अरे,
यो चाहिँ दहमा हिर्का जस्तै
हिर्का जस्तै हुन्थ्यो अरे। अहिलेसम्म ऊ त्यो दुलो रहँदै रहेछ,
गोलो डुलो रहेछ।
त्यहाँ अझै दुलो छ, त्यहाँ अझै पानी माथि फुटिया छ।
चाहिँ 10-15 मिटर माथिसम्म फुटेको छ।
हिजोको तुलनामा धेरै दह घटेछ। हिजो माथि त्यो बाँसो छाङ्गासम्म समतल्ल थियो।
ए
अहिले हामीले त्यो यताबाट नि हेऱ्यौँ, फोटो पनि लियौँ, त्यो पहराको त्यहाँसम्म थियो। तर आज चाहिँ धेरै घटेछ दह चाहिँ।
हजुर।
हिजोभन्दा
तल खोला निस्केको तुलनामा त यो पुरै ढड्यान नाग्यो भने त लगभग कति मिटर जति
यो 35-40 मिटर जति हाइट छ, सिधा हाइट 40 मिटर छ,
हाइट, सिधा हाइटै 40 मिटरभन्दा बढी होला।
40 मिटर बढी नै होला अझ।
40 मिटर छ। अब यो त्यस्तै यो साउन 17 गतेको जस्तो बाढी आयो भने यो पड्केर जाँदाखेरि सिधा फाँट पनि रहँदैन, हाम्रो खोला किनारतिरको आबादी जग्गाहरू कुनै पनि रहँदैन।
तल त तर ढड्यानै ढड्यान रहेछ, त्यो पनि हो भने त सोरिहाल्छ
होइन
त्यो पुग्दैन होला, भत्तै
नि खोला ठुलो आयो भने।
होइन, त्यति ठुल्ठुलो ढड्यान होइन, यो सानो सानो ढड्यान भएको हुनाले ठुलो लेदोसहित काठ बुट्टाहरू मडाएर ल्यायो भने चाहिँ यो पड्काएर लान सक्छ।
जान्छ
होइन भने अब यस्तै सानोतिनो पानीले यो पड्काएर लाँदैन, त्यति डराउनु पनि पर्दैन, जोखिम पनि छैन।
हो,
अब
धेरै पानी पऱ्यो भने चाहिँ जोखिममै रहेछ।
धेरै पानी पर्नु पऱ्यो, बाढीमा खाँदा लेदोहरू आउनु पऱ्यो, त्यो लसहरू आउनु पऱ्यो।
हजुर हो
अनि त्यो अवस्थामा चाहिँ अनि यो पड्केला भन्ने डर चाहिँ छ। किनभने त्यो माटो आएर सबै पलहरू टालिन्छ, टालिएपछि दह त बढ्दै आउने हो माथिबाट, पानीले निकासा खोज्छ, निकासा खोज्ने बेला अनि त्यहाँबाट खोलिएर एकैचोटि यो सबै
हजुर हजुर। अझ त्यो माथिको झर्नै बाँकी रहेछ डाँडा।
यो झर्छ, यो देखिया डाँडा झर्छ, सबै चिउरे पहरा छ देख्यो।
त्यो डाँडा पुरै चर्केर बसेको रहेछ। हजुर।
पहिला त यस्तो चिउरे पहरा पनि देखाएको थिएन, एकदम त्यो रन्ना लाएको जस्तो थियो क्या।
ए
त्यो भिरफोटो निस्किन्थ्यो,
हाम्रो त्यो बनजङ्ग्रीको गोड पहरा जस्तो थियो, चिल्लो रातो पहरा,
रातो घर
यो भिरकोट निस्किन्थ्यो यो पहरा।
भिरकोटो थियो।
ए
हामी हिजो जाने पनि त्यहाँ चेपेर कतै आएर बसेको छ कि भनेर सुरेन्द्र म जान पनि आँट गरेको, आँट आएन, त्यहाँबाट तन्त्री जानै आँट आएन,
कहाँ त्यहाँ बस्छ, कहाँ पनि
ए
आउँदै थियो। ऊ त्यो रुखको फेदामा त हिजो हामी यहाँ हुँदा हुँदै झरेको थियो।
ए
ऊ त्यो पहराको थाप्लोदेखि हिजो झरेको हामी यहीँ हुँदा हुँदै, अनि हामी यतैबाट फर्केर सम्भावना रहेको छ।
जानु हुँदैन है।
अब नवीनजीको टोली फर्कनलाई कोसिस गर्दै हुनुहुन्छ।
बाटो कता हो? डेन्जर छ त यो त, कहाँ जङ्गलमा छिरे जस्तो। झमक्कै साँझ पऱ्यो। तलबाट चाहिँ खोला पनि जहाँ पाए त्यहीँबाट तर्नु नसक्ने र यसरी नै माथिबाट झरिहाल्ला जस्तो देखिने भिरहरू टन्नै भएकोले आउँदाखेरि डराई डराई आयो भने फर्किँदाखेरि चाहिँ साँझ पर्न लाग्यो हुनाले आँट आएन। हामी यो जङ्गलै जङ्गल उक्लेर माथि गएर माथि मजुवाको धनसारमा निस्किएर झर्ने विचारले अघि बढ्यौँ।